बाटैमा घर छ भनेकै त थिए, छानोमा खर छ भनेकै त थिए। आउनु तिमी बसेर जानु, आउनु तिमी बसेर जानु, जे पर्छ पर्छ भनेकै त थिए। नढाँटेरै भनम अलि सुहाएन, तिमीलाई गाजल कसम अलि सुहाएन। नजरको तिर हान्यौ दिल घाइते बनायौ, नजरको तिर हान्यौ दिल घाइते बनायौ, पठाएनौ मलम अलि सुहाएन, तिमीलाई गाजल कसम अलि सुहाएन। बाटो काट्यौँ बाटोले आँगन काट्यो, बाटो काट्यौँ बाटोले आँगन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो। खै कस्तो आन्दोलनको तयारी हुँदैछ, खै कस्तो आन्दोलनको तयारी हुँदैछ, अभ्यास हो भन्दै उसले गर्धन काट्यो, अभ्यास हो भन्दै उसले गर्धन काट्यो। लाग्छ बुहारीको चलखेल सुरु भयो, लाग्छ बुहारीको चलखेल सुरु भयो। छोराले पहिलोपल्ट वचन काट्यो, छोराले पहिलोपल्ट वचन काट्यो। जवानी सरकार सरकार भन्दै काट्नेछ, अन्तिम शेर जवानी सरकार सरकार भन्दै काट्नेछ, माटो खाएर भर्खर बचपन काट्यो, माटो खाएर भर्खर बचपन काट्यो। बाटो काट्यौँ बाटोले आँगन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो। धन्यवाद।
साह्रै साह्रै मिठो गजल। राम अविरल विष्ट, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुरलाई पनि यो इन्टरभ्यूमा बोलाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
के गर्दैछौँ आजकल?
आजभोलि त्यस्तो स्पेसल त केही पनि छैन, कलेज जाने आउने यत्तिकै छ, यस्तैमा सीमित छ। कहिलेकाहीँ लेखिन्छ फुर्सदको समयमा।
कलेज पढ्ने एउटा ठिटो गजलकार भइसक्यो।
समयको खेल हो, समयले कसैलाई उचाल्ने पछार्ने भइरहन्छ यो।
साथीभाइहरू होलान् होइन कलेजमा, कस्तो प्रतिक्रिया पाइन्छ?
राम्रै रेस्पोन्स गर्नुहुन्छ, राम्रो छ, लेख्दै जानुहोस् भन्ने टाइपको रेस्पोन्स राम्रै गर्नुहुन्छ।
अहिले पढाइलाई कहाँसम्म पुर्याउनु भएको छ?
म ब्याचलर फर्स्ट इयर हो अहिले, ब्याचलरमै छ, ब्याचलर पढिरहेको छु।
फ्याकल्टी चाहिँ हाम्रो बिबिए होइन?
बिबिए अहिले सेकेन्ड सेमिस्टर भनेको फर्स्ट सेम सिद्धियो, अहिले सेकेन्ड सेमको स्टार्टिङ।
अब यो लागेको विधा चाहिँ एकातिर, पढ्ने चाहिँ एकातिर, यो तालमेल मिलाउन अलिक गाह्रो भएको छैन?
म्यानेजमेन्टको स्टुडेन्ट भएपछि हरेक कुरालाई म्यानेज गर्न सिक्नु पऱ्यो होइन। त्यो कहिलेकाहीँ चाहिँ प्रब्लमहरू आउँछ होइन, त्यसलाई सल्भ गर्नु पऱ्यो। कहिलेकाहीँ अब टाइमिङलाई म्यानेज गरेर कसरी चाहिँ अब आफ्नो बढी फोकस चाहिँ कहाँ दिने भन्ने कुरा बुझ्न सकियो भने त्यस्तो गाह्रो हुँदैन।
म्यानेजमेन्टको विद्यार्थी भएको कारणले सजिलै म्यानेज गरिरहेछौँ।
म्यानेज गर्ने टेक्निकहरू पनि थाहा हुन्छ।
हाम्रो गजलकार राम अविरल विष्ट, अविरलजीको घर परिवारको बारेमा पनि हामी बुझौँ न।
घर परिवार सबै हुनुहुन्छ, एक्सेप्ट हजुरमा, हजुरबा बाहेक चाहिँ सबै हुनुहुन्छ घरमा। म चाहिँ कान्छो परेँ, सबैले माया गर्नुहुन्छ।
घर चाहिँ अछाम, अछामबाट काठमाडौँसम्मको यात्रा कसरी तय गर्नुभयो?
हजुर, त्यही पढाइकै सिलसिला हो होइन, पढाइ पढ्नलाई नै यहाँ आएको। हजुर, +2 एसएलसी दिएर चाहिँ, अनि त्यसपछि एसएलसी दिएर आइयो, अनि त्यसपछि सहरमा यस्तै छ, चलिरहेको छ, रुमलिरहेको छ भन्नुपर्छ।
थुप्रै कार्यक्रमहरूमा गजल वाचन पनि गरिराख्नु भएको छ।
गरियो प्रोग्रामहरूतिर, रेडियोतिर इन्टरभ्यू दिने यस्तै भइरहन्छ बेला बेला।
आफू गजलमा होइन, नयाँ पुस्ताहरूमा हेऱ्यो भनेपछि अब्बल दर्जाकै रूपमा साथीभाइहरूसँग होइन, जनमानसले, हाम्रो दर्शकहरूले पनि सबैले रुचाएकै हुन्छन् होइन।
हजुर,
कतिको छ सङ्घर्ष?
सङ्घर्ष त त्यही हो, अब लेख्ने हो होइन, सिर्जनामाथि विश्वास गर्न सकियो भने अब सिर्जना नै हो सबभन्दा ठुलो कुरा त। अब त्यही राम्रो लेख्ने प्रयास गरिन्छ, अब लेखिन्छ, सबैले राम्रै रेस्पोन्स गर्नुहुन्छ, अग्रजहरूले अब साथीहरूले पनि राम्रो रेस्पोन्स गर्नुहुन्छ, त्यही नै हो ठुलो कुरा लेख्नेहरूको लागि।
हिजो अब सङ्घर्षकै दौरानमा भएको एक गजलकार होइन, नयाँ पुस्ता आफ्नो प्रयासमा लाग्दै गर्नुहोला।
हजुर हजुर।
युट्युबमा अहिले बजार पिटिरहेको गीत छाता बोकी लैजाऊ है पानी पर्ला बाटैमा,
यो मेरो पहिलो नै हो सायद रेकर्डेड सङ होइन। छाता सङ भुपु पाण्डेले गाउनुभएको छ, सुजन मार्पा यसमा चाहिँ भर्खर डिआइडीबाट आउनुभएको छ। उहाँले चाहिँ उहाँको लगायत टिम होइन, उहाँहरूले चाहिँ भिडियो गर्नुभएको छ। यो गीत चाहिँ धेरै भएको छैन, 2-4 हप्ता जति भयो होला युट्युबमा आएको
5-6 लाख भ्यू गइसकेको छ।
सायद।
यो त ट्रेन्डिङमा पनि होइन।
ट्रेन्डिङमा पनि परेको थियो सुरुवाती चरणमा, अहिले चाहिँ छैन।
यो गीतको जस्तो शब्द लेखनमा होइन, अब एउटा गजलकारलाई गीत लेख्न कतिको गाह्रो हुँदो रहेछ?
हजुर। अब गीत, अब गजल चाहिँ हामीले चाहिँ एकदम डुबेर लेख्नुपर्ने हुन्छ होइन। अब अहिलेका गजलहरू चाहिँ कस्तो छ भन्दा त्यो जो कोहीले झट्ट बुझ्न सक्दैन होइन, जस एकदम घुमाउरो पाराले लेख्न सक्यो भने त्यो गजल चाहिँ अब्बल हुन्छ। अहिले गीत चाहिँ कस्तो छ भने एकदम कमर्सियल टाइपको हुन्छ कि अब त्यो एकदम हल्का भएर लेख्नुपर्छ होइन। अहिले त एकदम अब चल्ने टाइपको त्यस्तै गीतहरू चलिरहेको छ, त्यो हल्का अब एकदम गहिराइमा पुगेर लेख्ने मान्छेहरूले चाहिँ हल्का टाइपको लेख्न चाहिँ गाह्रो हुँदो रहेछ। हुन चाहिँ यो त्यस्तो त्यो भावको कुराहरू होइन, आफूले व्यक्त गर्न चाहेको कुराहरू चाहिँ अब त्यो एकदम हल्का पाराले जाँदाखेरि चाहिँ आफ्नो एक किसिमको वेट हुन्छ होइन, त्योमा पनि अलिकति गाह्रो चाहिँ हुन्छ। जस
मैले बुझ्न खोजेको यो गीत होइन, जस्तो गीत लेखेपछि हाम्रो
हजुर पाण्डे, हजुर।
भोपु पाण्डेजीसँग पुगेर यो गीत बन्दासम्मको होइन, यो कसरी त्यो लिङ्क कसरी पाउनुभयो? दुईजना मिलेर के चिनजान के कस्तो थियो?
भुपु दाईसँग चिनजान थियो पहिले पनि, राम्रोसँग राम्रो चिनजान थियो उहाँ। अब राम्रो एउटा म्युजिकमै अब राम्रो म्युजिकै पढेर म्युजिकमै ब्याचलर्स गरिसक्नुभयो कि मास्टर्स गरिसक्नुभयो उहाँले चाहिँ होइन।
म्युजिकमै जमेको मान्छे,
त्यो भएपछि उहाँ चाहिँ एउटा रेस्पेक्टेड पर्सन पनि हो उहाँ चाहिँ होइन, म्युजिकमै त्यत्रो साधना गर्नुभएको छ भने चाहिँ उहाँले बिलिभ पनि गर्न सकियो। अनि त्यही भएर चाहिँ यो गीत चाहिँ अब उहाँले भन्नुभएको त्यस्तो टाइपको गीत भनेर त्यो लेखियो, उहाँले पनि मन पराउनु भयो, म्युजिक गर्नुभयो अनि बन्यो।
डर लाग्यो कि नै यो मैले लेख्न त लेखेँ, युट्युबमा पनि जाने भयो, यत्रो ठुल्ठुलो मान्छेसँग काम गर्दैछु, भोलि के भएर बिकेन भनेपछि गाह्रो पर्ला मलाई, क्यारियरै ड्यामेज गर्ला भन्ने डर चाहिँ लागेको थियो कि नै?
त्यो हुन्छ होइन, नहुने होइन, तर मलाई बिलिभ चाहिँ थियो गीत त्यस्तो त्यो नराम्रो भएर चाहिँ जाँदैन, खेर जाँदैन भन्ने कुरामा चाहिँ बिलिभ थियो। उहाँले राम्रो मिहिनेत गर्नुभएको थियो होइन, मेहनतै हो सबैभन्दा ठुलो कुरा, अरू त के विश्वास गर्ने आधार भनेकै मेहनत हो होइन।
यो गीत चाहिँ सबै पक्ष चाहिँ एकदम मिलेको जस्तो के होइन, त्यस कारणले पनि अब ट्रेन्डिङमा पर्नको लागि पनि सफल भएको छ।
मेहनत गर्नुभएको थियो, विश्वास गर्न सकिन्छ मैले। हजुर,
यस्तै यस्तै गीतहरू अझै पनि होइन बजारमा आओस्, शुभकामना छ।
धन्यवाद हजुर।
अविरलजीको अर्को गजल सुन्न मन लाग्यो।
गजल एउटा शृङ्गारिक टाइपको गजल सुनाउँछु। नढाँटेरै भनम अलि सुहाएन, नढाँटेरै भनम अलि सुहाएन, तिमीलाई गाजल कसम अलि सुहाएन। नजरको तिर हान्यौ दिल घाइते बनायौ, नजरको तिर हान्यौ दिल घाइते बनायौ, पठाएनौ मलम अलि सुहाएन, तिमीलाई गाजल कसम अलि सुहाएन। अङ्गालोमा तिमीलाई बाँधिराख्ने मन थियो, अङ्गालोमा तिमीलाई बाँधिराख्ने मन थियो, भन्यौ अब छुटम अलि सुहाएन, तिमीलाई गाजल कसम अलि सुहाएन। सुस्त आउनु पर्थ्यो दिलको आँगनीमा, सुस्त आउनु पर्थ्यो दिलको आँगनीमा, सुस्त आउनु पर्थ्यो दिलको आँगनीमा, चुरा बजे छमछम अलि सुहाएन, नढाँटेरै भनम अलि सुहाएन, तिमीलाई गाजल कसम अलि सुहाएन। धन्यवाद।
अति मिठो। यो शब्द लेखनको बारेमा कुरा गर्न चाहे, कसरी लेख्नुहुन्छ हो यस्तो मिठो गजल?
त्यही हो, सिचुएसनहरूले पनि सपोर्ट गरिरहेको हुन्छ कहिलेकाहीँ होइन। लेख्दाखेरि अब शब्दहरू चाहिँ कुन चाहिँ सुटेबल हुन्छ होइन, त्यो किसिमले अब एरेन्ज गर्दै जाने हो। त्यो अब एउटा फर्मेट पनि हुन्छ होइन, रुलहरूलाई फ्लो गर्नु पऱ्यो, त्यो किसिमले आफूले जसरी बहकिन सक्यो त्यो किसिमले लेख्ने हो।
गजलहरू लेख्दाखेरि सबै आफैलाई फिल परेकोमै लेख्नुहुन्छ या फेरि अरू विषय पनि छान्नुहुन्छ? जस्तो यो माया प्रेम
होइन, अरू विषयहरू पनि गरिन्छ। अब एकदम सीमित भयो भने त त्यसको मजा पनि हुँदैन होइन। अब सधैँ आफ्नै लागि लेखेर पनि भएन होइन, अरूकै लागि लेखेर पनि भएन। अब कुनै शेर आफ्नो लागि, कुनै शेर अरूको लागि होइन।
मिक्स
कुनै अब यस्तो लभ स्टोरी टाइपको कुनै त्यो शेर भयो भने अर्को चाहिँ अर्को पनि अब सोसलको कुराहरू, सामाजिक कुराहरू पनि ल्याउने प्रयास गरिन्छ। त्यस्तो भयो भने चाहिँ गजल पनि बलियो हुन्छ।
गजलहरूलाई विशेष गरेर माया प्रेम होइन, प्रेम अनि त्यसपछि बिछोड, यसमा लेखेको विशेष गीतहरू गजलहरू विशेष गरेर शिखरै चुम्दिन्छन्, मान्छेको मनमुटु सुन्छ होइन।
अब यो लभ भन्ने कुरा नै यस्तै छ होइन। अब यसले चाहिँ अब हार्टदेखि नै हो नि त, यो एकदम मान्छेको अब इन्टरनल फिलिङ्सहरूसँग खेल्ने कुरा हो होइन। त्यो किसिमले भएपछि सबैको एउटै जो एउटै हुन्छ क्या, यो विचारहरू, कुराहरू, फिलिङ्सहरू त्यति डिफ्रेन्स हुँदैन होइन। त्यो भएर किसिमले अब एउटा लेखेको कुराहरू चाहिँ सबैले छुने किसिमले भएर चाहिँ यो बढी मन पराइएका हुन् जस्तो लाग्छ मलाई चाहिँ।
गजल लेख्दाखेरि चाहिँ अब होइन गजलकारहरू चाहिँ ओझेलमा हुने अनि त्यही गजल गाउने गायकहरू चाहिँ शिखर चुम्दिने, यसमा कहिले दुःख लाग्दैन?
होइन, त्यो भइरहने कुरा हो होइन। अब हामीले त्यस्तो चर्चै खोजेर पनि हुँदैन सधैँ सधैँ होइन। जस्तो अब कसै कसैले चिनिदिनुहुन्छ, जस्तो यो गायनको कुराहरूमा कस्तो हुन्छ भन्दा अब गायकहरू चाहिँ उहाँ फ्रन्ट लाइनमा अगाडि स्टेजमा हुनुहुन्छ होइन, उहाँहरूले सबैले देख्ने भयो, पब्लिकले चिन्ने भयो। तर लेखकहरू जो नेपथ्य भन्छ नि, नेपथ्यमा बस्नेहरू चाहिँ जस राम्रो मान्छेहरूले चिन्नुहुन्छ नि त, बौद्धिक लेभलको मान्छेहरूले ओ तिम्रो चाहिँ यो चाहिँ राम्रो छ भन्ने किसिमले किसिमको प्रेरणा हो नि त, इन्करेज गर्यो भने चाहिँ त्यो चाहिँ अब लेखनमा पनि सपोर्ट भयो होइन। राम्रो मान्छेहरूले चिनिदिनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। पब्लिक त्यो वाहवाही चाहिँ भन्दा पनि राम्रो आफूले रेस्पेक्ट गर्ने, वाह यो मान्छे चाहिँ यस्तो हो भन्ने किसिम ऊ मान्छेले चाहिँ राम्रो रेस्पोन्स गर्दाखेरि चाहिँ इन्करेज हुन्छ, त्यो नै ठुलो कुरा हो।
आफ्नो फिल्डको अग्रजहरू होइन उहाँहरूले चिनिदिनुहुन्छ, त्यति भयो नि।
हजुर, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो काव्य मुसायराको भाग 7 8 7 हो कि 8 तिर पनि समावेश हुनुहुन्थ्यो।
हजुर,
कविहरू र गजलकारहरू वरिष्ठ त्यस्तोमा समावेश हुने मौका पनि पाउनु भएको छ, खुसीको कुरा हो यो होइन।
गजलकारहरू हजुर।
मर्ने कि बाँच्ने विवाद आउँछ जब तिम्रो याद आउँछ भन्ने यो गजल चाहिँ एकदमै होइन उत्कृष्ट गजलहरूमध्येको एक हो भनौँ।
सबैले मन पराइदिनुहुन्छ।
आफ्नो सिर्जनाहरू कति प्यारा लाग्छन्?
लाग्छ, त्यो त भन्छन् नि त, आफ्नो सिर्जना चाहिँ आफ्नो सन्तान जस्तै हो भन्ने कुरा होइन। कतै कसैले अब कति मान्छेहरूले सुनाइदिनुहुन्छ होइन। अब आफ्नो लेखेको गजलहरू अरूले पनि वाचन गरिदिनुहुन्छ, अरूले कण्ठस्थ भएको देख्दा होइन सबैले यो चाहिँ राम्रो छ भन्ने कुरा गरिदिँदा खुसी लाग्छ, माया लाग्छ अब आफूले लेखेको गजलहरूको, नलाग्ने होइन।
यो गजल सम्झिन सक्नुहुन्छ कतिखेर लेखेको?
यो गजल सायद दसैँतिर होला जस्तो लाग्छ। म गाउँतिर हुँदाखेरि दसैँमा कलेज बिदा थियो, गाउँतिर जाँदाखेरि म सायद बाटोमा हिँडिरहेको बेलामा लेखा जस्तो लाग्छ यो गजल चाहिँ।
अलि माया प्रेमको बारेमा जस्तो छ, आफ्नै अनुभव हो या
सायद मतलब चाहिँ हुन पनि सक्छ होइन, अरू शेरहरू चाहिँ त्यति धेरै कनेक्टेड छैन त्योसँग।
यो गजल हामीलाई वाचन गरेर सुनाउनुहोस् न।
मर्ने कि बाँच्ने विवाद आउँछ, मर्ने कि बाँच्ने विवाद आउँछ, जब जब तिम्रो याद आउँछ। आफू मरेर अरूलाई बचाउँछु, आफू मरेर अरूलाई बचाउँछु, आफू मरेर अरूलाई बचाउँछु, बदलामा एक धन्यवाद आउँछ। आफू मरेर अरूलाई बचाउँछु, बदलामा एक धन्यवाद आउँछ। मर्ने कि बाँच्ने विवाद आउँछ, जब जब तिम्रो याद आउँछ। ती बुढा पैतलाहरू छोएर आऊ, ती बुढा पैतलाहरू छोएर आऊ, तिम्रो थाप्लोभरि आशीर्वाद आउँछ, तिम्रो थाप्लोभरि आशीर्वाद आउँछ। मर्ने कि बाँच्ने विवाद आउँछ, जब जब तिम्रो याद आउँछ। तिमी आउँदै गर्नु मुस्कुराउँदै गर्नु, तिमी आउँदै गर्नु मुस्कुराउँदै गर्नु, तिमी आउँदै गर्नु मुस्कुराउँदै गर्नु, अनि पो जिन्दगीमा स्वाद आउँछ, अनि पो जिन्दगीमा स्वाद आउँछ। मर्ने कि बाँच्ने विवाद आउँछ, जब जब तिम्रो याद आउँछ। धन्यवाद।
गजलको साथसाथ रुचि चाहिँ एक्टिङमा पनि छ भन्नुभयो।
एक्टिङमा पनि पहिला पहिला हुँदाखेरि अब स्टार्टिङ जे होस् एक्टिङबाटै सुरु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब स्कुलतिर प्रोग्रामहरू हुन्थ्यो, अनि त्यहाँ सरहरू हुनुहुन्थ्यो एकजना, खड्का सर भन्थ्यो है, उहाँले चाहिँ एक्टिङ गर्नुहुन्थ्यो उहाँको, अनि उहाँको देख्यो भने चाहिँ एकदम आफूलाई नै गर्न मन लाग्थ्यो कि। अनि त्यो हुँदाखेरि चाहिँ पछि बिस्तारै गर्न थालियो, स्कुलहरूतिर प्रोग्रामहरू पनि थुप्रो गरियो होइन। यसरी एक्टिङको रूपमा सरहरूले पनि राम्रै इन्करेज गर्नुहुन्थ्यो स्कुलतिर हुँदा। पछि चाहिँ यहाँ राजधानी छिरेपछि चाहिँ त्यति धेरै एक्टिङमा त्यति भएन, यो चाहिँ पछि चाहिँ लेख्न थालियो। अनि त्यो चाहिँ अहिले पोस्टपोन जस्तै भएको छ भन्दा हुन्छ।
म एक्टिङ पनि गर्छु है भनेर कुनै चिनजानको मान्छेलाई भन्न सकेनौँ।
त्यस्तो भएन भन्नु म चाहिँ अब कस्तो भन्दा त्यो भनिराख्नुपर्छ जस्तो जरुरत पनि लाग्दैन होइन। एक्टिङ कसैले सोध्यो भने चाहिँ भनिन्छ, त्यो चाहिँ म एक्टिङ चाहिँ गर्छु आफै चाहिँ भन्ने कुरा चाहिँ आउँदैन।
ल, आज चाहिँ राम अविरल विष्ट, हाम्रो अविरलजीले एक्टिङ पनि गर्नुहुन्छ है, लेखनको बाहेक, लेखन बाहेक, उहाँको उत्कृष्ट लेखन बाहेक एक्टिङमा पनि रुचि छ। अब सुनिदिनुहुन्छ।
सायद थाहा पाउनुहुन्छ कतिले, हेरिराख्नु भएकोहरूले थाहा पाउनुहुन्छ होला।
एक्टिङमा विशेष गरेर कस्तो खालको एक्टिङमा अलिक बढी रुचि छ हजुरको?
एक्टिङ चाहिँ अब त्यो सिचुएसन पनि हुन्छ होइन। एक्टिङ गर्दाखेरि चाहिँ जे होस् मलाई चाहिँ कस्तो गर्न मन लाग्छ भन्दा एकदम डुबेर जस्तो एक्सप्रेस गर्ने हुन्छ नि त आफ्नो फिलिङ्सहरू कसैको अगाडि होइन, भन्नको लागि चाहिँ त्यो चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ होइन। त्यस्तो चाहिँ अब कतिपय सिचुएसनमा पनि हुन्छ होइन। हुन त अब जस्तो कुन सिचुएसनमा म छु भन्ने कुराले चाहिँ बढी प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरेर म्युजिक भिडियोतिर अलिक बढी रुचि।
म्युजिक भन्दा नि
यो जस्तो भावना एक्सप्रेस गर्नको लागि त सर्ट मुभीहरू नै विशेष गरेर होइन।
सर्ट मुभीहरू टाइपको त्यसले चाहिँ बढी सपोर्ट गर्छ होला जस्तो लाग्छ।
कुनै दिन लाग्छ म फिल्म लाइनतिर पनि जान्छु जस्तो,
सायद हुनसक्छ, समयको खेल हो होइन।
मौका मिले पनि गइदिने।
मेरो इन्ट्रेस्टेड फिल्ड पनि हो होइन, यो चाहिँ हुनसक्छ, नहुने इम्पोसिबल भन्ने कुरा छैन, हुनसक्छ।
भविष्यमा हामी अविरलजीलाई एक्टरको रूपमा पनि हेर्न पाइयोस् है।
टाइम मिल्यो भने। हस्, धन्यवाद।
यो बाटैमा घर छ भनेकै त थिएँ, यो गीत टाइपको होइन?
गाउन मिल्छ, युट्युबतिर पनि धेरैले हेर्नु भएको छ मेरो गीतहरू।
तपाईँको युट्युबतिर जस्तो गायन होइन, वाचन या गायनै भनौँ न, के कस्तो छ?
हजुर, गजलहरू दुइटै टाइपको छ होइन। कुनै अब प्रोग्रामको भिडियोहरू पनि हाल्नु भएको छ कतिपय मिडियाहरूले, त्यो चाहिँ आफैले चाहिँ हाल्ने गरे छैन। अब त्यही प्रोग्रामतिर वाचन गरिन्छ, खिचेर हाल्नेहरू हुन्छन्। त्यो कहिले कुनै गजलहरू गायनमा पनि छ, कुनै वाचनमा पनि छ, दुइटै छ।
गीतहरू के कति छन् हाम्रो युट्युबतिर?
गीत गायन गजलहरू भन्नुभएको होला त्यस्तो।
हजुर,
अब मुसाइराको भिडियोमा पनि होला होइन, के भिडियोहरू त एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन। अब हुन प्रोग्रामतिर कतिको सुनाइयो कतिको सुनाइयो भनेको त्यति अब यकिन हुँदैन कि कतिले कसले हाल्यो भन्ने कुरा पनि त्यति थाहा हुँदैन होइन।
कति कति रेकर्ड भए होइन, त्यो चाहिँ यकिन
त्यो एक्ज्याक्ट चाहिँ थाहा भएन यो कति जति छ भन्ने कुरा।
यो नढाँटेरै भनौँ, यो गीत गाउन चाहिँ मिल्ने टाइपको बाटैमा घर छ भनेकै त थिएँ, यो कसरी गाउनुभएको छ एक टुक्का हामीलाई पनि सुनाइदिनुहोस् न।
बाटैमा घर छ भनेकै त थिएँ, छानोमा खर छ भनेकै त थिएँ, आउनु तिमी बसेर जानु, आउनु तिमी बसेर जानु, जे पर्छ पर्छ भनेकै त थिएँ। यस्तो टाइपको छ।
अति नै मिठो। अब त मलाई यो अविरलजी चाहिँ गजलकार र एक्टर मात्रै होइन, गायक पनि बन्न सक्छ जस्तो लाग्यो। आवाज पनि मिठो। सोच्नु भएछ कहिले यो म गायनतिर पनि लाग्छु भन्ने?
छ, नभएको होइन होइन, गायनमा पनि प्रोग्रामतिर गाइया छ, नगाएको होइन। प्रोग्रामहरूतिर पनि पहिला स्कुलतिर हुँदाखेरि चाहिँ गायकै भनेर चिन्थे सरहरू सबैले होइन। अझै पनि जाँदाखेरि चाहिँ मलाई गीत गाउँछ भनेर नै चिन्छन् धेरैहरूले, लेख्ने भन्दा पनि बढी त्यो गाउने एक्टिङ गर्ने भनेर नै चिन्छन् गाउँतिर चाहिँ। यो चाहिँ म के गरिरहेको छु त्यो उनीहरूलाई थाहा हुँदैन, त्यही भएर नि।
ल, तपाईँलाई यसको पनि शुभकामना छ, पछि देख्न पाइयोस् होइन गाएको पनि।
हजुर, धन्यवाद।
बिर्सन्छु म आफ्नै हुलिया बिर्सन्छु, यो चाहिँ कस्तो खालको छ यो गजल चाहिँ?
बिर्सन्छु।
हामी सुन्नुभन्दा पहिला हल्का छलफल।
यो पहिला यस मेरो स्टार्टिङ गजल लेखनको स्टार्टिङमा चाहिँ धेरैले मन पराउनु भएको गजल हो होइन, त्यही भएर पनि मलाई प्रिय लाग्छ।
यो अब शेरहरूभन्दा मतलब चाहिँ त्यही लभ स्टोरीसँग, लभसँग रिलेटेड छ। तल चाहिँ त्यति धेरै लभसँग रिलेटेड चाहिँ छैन। त्यो बेला चाहिँ आफूले लेखेका गजलहरूमध्ये मनपर्ने गजल हो होइन। धेरैले त्यो बेला वासामा प्रोग्राम हुँदाखेरि सिनियरहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै इन्करेज गर्नुभएको गजल पनि हो यो। त्यही भएर पनि आफूलाई प्रिय लाग्छ, सुनाउन मन लाग्छ यो गजल चाहिँ।
ए, हामीलाई पनि सुनाउनुहोस् न।
अलिकति सुनाउँछु त्यसो भए। बिर्सन्छु म आफ्नै हुलिया बिर्सन्छु, बिर्सन्छु म आफ्नै हुलिया बिर्सन्छु, तिमीलाई देखेपछि दुनियाँ बिर्सन्छु। सहर पुगेपछि बहिनीले भनी, सहर पुगेपछि बहिनीले भनी, दाई बिस्तारै अब यो फरिया बिर्सन्छु, तिमीलाई देखेपछि दुनियाँ बिर्सन्छु। मेरो एउटा आदत धोकेबाज छ प्रिया, मेरो एउटा आदत धोकेबाज छ प्रिया, मेरो एउटा आदत धोकेबाज छ प्रिया, बोतल पाएपछि चिया बिर्सन्छु, बोतल पाएपछि चिया बिर्सन्छु, बिर्सन्छु म आफ्नै हुलिया बिर्सन्छु, तिमीलाई देखेपछि दुनियाँ बिर्सन्छु। धन्यवाद।
उत्कृष्ट। सुरुवातको गजल पनि अझै याद छ?
मलाई लेखेको कुराहरू, आफ्नो कुरा सबै याद हुन्छ। मैले जस्तो कुनै शेर पनि इभन मैले कहिले लेखेको थिएँ भने याद चाहिँ हुन्छ मलाई आफ्ना गजलहरू।
सार्प सार्प माइन्ड चाहिँ सार्प।
सायद होला त्यो भएर नि।
ठिक छ। विशेष गरेर गजल होइन 5 शेर, 4 शेर, 3 शेर भन्ने हुन्छ होइन, थुप्रैले थुप्रै तरिकाले पनि लेख्छन्।
हजुर।
अब गजल लेखौँ विवाद नगरौँ भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। हामीलाई विशेष गरेर गजल चाहिँ कति शेरको लेख्न एकदमै मनपर्छ?
मलाई चाहिँ 4 शेर हो होइन, 4 शेर चाहिँ एप्रोप्रिएट लाग्छ सुनाउँदा पनि, अब भावको हिसाबले पनि मलाई चाहिँ 4 शेरको गजल चाहिँ बलियो जस्तो लाग्छ। 4 शेरकै लेख्ने गर्छु प्रायः।
गजल लेख्दा लेख्दै होइन एउटा उचाइसम्म पुगिसक्नु भएको छ। विशेष गरेर यो गजल चाहिँ गजल लेख्न अब जस्तो भन्नुभयो होइन, गायक पनि गायकको रूपमा पनि चिन्छन्, एक्टिङ गर्ने रुचि छ, अनि यो गजल चाहिँ लेख्ने जस्तो हुन्छ नि, सुरुवात कसरी, स्टार्टिङ कसरी गर्नुभयो?
त्यो स्कुलतिर, अब स्कुलदेखि नै हो होइन, 9-10मा सायद त्यस्तैमा थिएँ होला। अब स्कुलतिर जो सरहरूले पनि राम्रै रेस्पोन्स गर्नुहुन्थ्यो होइन। अनि त्यो बेला चाहिँ अछामतिर राम्रो माहौल थियो गजलको होइन। अब कमल सङ्घर्ष उहाँबाट पनि मैले धेरै अब सिक्ने अवसर पाएको थिएँ होइन। उहाँ रेडियोमा प्रोग्रामहरू चलाउनुहुन्थ्यो, गजल प्रहर भन्ने आउँथ्यो, म चाहिँ एकदम सुन्थेँ त्यो प्रोग्राम होइन। अब त्यो पछि सुन्दाखेरि चाहिँ गजलहरू यस्तो किसिमले नै लेख्न सकिँदो रहेछ भन्ने किसिमले फिल भएपछि चाहिँ अनि त्यसपछि लेख्न सुरु गरियो। त्यसपछि लेख्दै जाँदाखेरि जस राम्रै भयो।
स्कुल जीवनबाटै लेख्न सुरुवात गरियो, अहिलेसम्म निरन्तरै।
त्यो बेलादेखि नै लेखिन्थ्यो, अहिलेसम्म निरन्तर छ लेख्न चाहिँ।
ल ठिक छ। यो गजलकारको रूपमा पनि अझ निखारिँदै जानुहोला होइन।
हस्, धन्यवाद हजुर।
अन्तिममा आफ्नो हेर्ने दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद सबैलाई। अब जो जो हेरिराख्नु भएको छ होइन, अब किप सपोर्टिङ, त्यही हो होइन। एउटा लेख्ने मान्छे, एउटा आर्टिस्टको लागि पब्लिक सपोर्ट नै सबैभन्दा ठुलो कुरा हो। माया गरिदिनुहुन्छ, माया गरिराख्नु भएको छ, रेस्पोन्स गरिराख्नु भएको छ, गरिदिनु होला, गाली गरिदिनु होला होइन। कहिलेकाहीँ मन नपर्दा गाली गरिदिनु होला, राम्रो कुरालाई सपोर्ट गरिदिनु होला, त्यही नै हो।
आफ्नो व्यस्त समय निकालेर पनि होइन हामीलाई समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई अब यो अवसरको लागि होइन, एउटा लेख्दै गरेको मान्छेलाई यहाँसम्म बोलाएर यो अवसर प्रदान गर्नुभयो, हजुरलाई धेरै धेरै।